राज संस्थाको बारेमा तपाईँ जुनसुकै व्यक्तिसँग जति पनि बेला चाहिँ बोल्न तयार हुनुहुन्छ, जोसँग पनि बहस गर्न तयार हुनुहुन्छ,
होइन, म जति बेला पनि जोसँग पनि म बहस गर्नु, किनकि म 100% सही छु।
तपाईँ डराउनुहुन्न।
हेर्नु, म किन डराउने?
साँच्चीकै राज संस्था नेपालमा सम्भव छ? हामी यो विषयमा नगेन्द्र देउजासँग विशेष कुराकानी गर्दैछौँ।
राजाको नाम बेचेर मैले 1 रुपियाँ आर्जन गरेको छु, न मैले देशको नाम बोकेर नेपाललाई फेरि अखण्ड नेपाल बनाउनुपर्छ भनेर कुनै वैदेशिक शक्तिबाट मैले आर्जन गरेको छु।
नगेन्द्र देउजाले चाहिँ एकपछि अर्को गर्दै पार्टीहरू परिवर्तन गर्दै गए। नगेन्द्र देउजाले के उधम मचाउन लाग्यो नेपालमा भनेर पनि भनिरहेका छन् केही साथीहरूले चाहिँ।
होइन, हामी राजालाई निर्मल निवासमा गएर राजा आफैलाई राजगद्दीमा राख्न सक्ने तागत रहेका युवाहरू छन्। त्यस माओवादीसित त्यस्तो कठिन द्वन्द्वकालीन अवस्थामा नलडाएको व्यक्ति अहिले स्वतन्त्र बोल्ने बेलामा नगेन्द्र देउजा डराउँछ जस्तो लाग्छ तपाईँलाई?
दर्शकबिन नमस्ते, म दीपक गुरुङ, तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ वीर योद्धा नेपालका अध्यक्ष नगेन्द्र देउजा हुनुहुन्छ। विशेष गरी उहाँ नेपालमा भएका विभिन्न घटनाक्रमको बारेमा दह्रो खरो रूपमा अभिव्यक्ति दिनुहुन्छ र उहाँ यताकता उहाँ देशमा भएका विभिन्न व्यथितिको विरुद्ध बोल्दाखेरि उहाँ जेल पनि जानुभएको धेरै घटनाक्रमहरू छन्। तर उहाँले पछिल्लो अवस्थामा भने वीर गोर्खाली अभियानमा उहाँ लागिरहँदा पछिल्लो अवस्थामा उहाँ आफैले चाहिँ वीर योद्धा भन्ने संस्था खोलेर चाहिँ उहाँ अगाडि बढिरहनु भएको छ। साथै चाहिँ अहिले पछिल्लो अवस्थामा भन्ने हो भने राजावादीहरू विभिन्न छिन्न भिन्न भइरहेका छन्। यो राज संस्थावादी संस्थाहरू यो किन पछिल्लो अवस्थामा छिन्न भिन्न भएर आफै जस टिप्ने जस्ता एउटा गतिविधि जस्तो देखिएको छ, यो किन भइरहेको छ त? साँच्चीकै राज संस्था नेपालमा सम्भव छ? हामी यो विषयमा नगेन्द्र देउजासँग विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ दाइ।
धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? वीर गोर्खालीमा चाहिँ किन छोड्नुभयो खासमा?
वास्तवमा त्यो जुन अभियान वीर गोर्खाली अभियान देशव्यापी रूपमा हामीले बढाइरहेको अवस्था थियो होइन, त्यहाँ पनि मलाई लाग्छ म निस्वार्थ भावनामा अगाडि बढेको व्यक्तित्व हो होइन। म कसैबाट परिचालित भएर होइन, म आफै स्वचालित भएर लागेको व्यक्ति हो। हेर्नुहोस्, किनकि मलाई राज संस्था ल्याएर भोलि मन्त्री पद बन्नको निमित्त मैले राज संस्थाको कुरा गरिरहेको होइन। मैले हिन्दू अधिराज्य नेपालको कुरा गर्दाखेरि तपाईँको हिन्दूको आधारमा देशलाई चलाउनु पर्छ होइन, देशलाई हिन्दूको आधारमा बाँडेर हिन्दूले नै देश चलाउनु पर्छ भनेर मैले हिन्दूको नारा बोकेको होइन। अखण्ड नेपाल रहेर पनि नेपालको जनताको मनोभाव जितेर म कुनै पनि किसिमको देशलाई अखण्ड बनाएर होइन, यो जुन सङ्घीयता लादिएको छ सङ्घीयतालाई खारेज गरेर अखण्ड नेपाल हुनुपर्छ भनेर म अगाडि बढेँ। त्यस कारणले के भन्छ भने वीर गोर्खाली अभियानमा एक किसिमको हाम्रो त्रुटि कमजोरी भयो। त्यस कारणले गर्दाखेरि म अलिकति साथीहरूले के भनिदिनु भयो भने तपाईँले पार्टीको झोला बोक्नुभयो भनिदिनु भयो। वास्तवमा भन्यो भने मैले पार्टीको एउटा वैचारिक सिद्धान्तलाई मात्रै मैले समर्थन गरेको हो, किनकि त्यही अवस्थामा तत्कालीन राप्रपा नेपालले बोकेको मुद्दा हिन्दू अधिराज्य नेपाल, राजसत्तासहितको प्रजातन्त्र र अखण्ड नेपाल हुनुपर्छ भने तत्कालीन राप्रपा नेपालले बोकेको मुद्दालाई हामीले सडकमा फेरि आवाज उठाउन वीर गोर्खाली अभियान सुचारू गरेका थियौँ। तसर्थ मैले भनिराख्दाखेरि के थियो भने मैले राप्रपाका केही नेताहरूलाई सुझाव दिने क्रममा, भेट्ने क्रममा फोटो सामाजिक सञ्जालमा हाल्ने, उहाँले के भने तपाईँ पार्टीको झोला बोक्नु देखाउनुहोस्, मैले पार्टीको कुनै झोला बोकेको छ भने हो, मैले पार्टीको आस्था र विचारलाई समर्थन गर्ने कुरा मेरो एक ठाउँमा छ भने म पार्टीको झोला बोकेर म नेपालको सदैव चन्द्र र सूर्य झन्डा बोकेर हिँड्छु भनेर हिँडेको व्यक्तित्व हो नगेन्द्र। त्यस कारणले गर्दाखेरि वीर गोर्खाली अभियानमा अभियोग जस्तो किसिमको एउटा खुरापाती भनौँ अथवा त्यस्तो किसिमको एउटा कुरा आइसकेपछि म त्यहाँ रहन कुरा रहेन। त्यस कारणले गर्दा मेरो साथीभाइको बिचमा मैले साथीहरूलाई छलफल गर्दाखेरि होइन, हामी एक किसिमको एउटा स्वचालित, हामी परिचालित नभई स्वचालित गरेका व्यक्तित्वहरू हौँ। दाइ आफ्नै ढङ्गले चलाउँ, हामी कसैको दबाबमा नरहिकन हामी निस्वार्थ भावनामा हिँडेको, न दरबारबाट एक रुपियाँ पैसा लिएर खाएको व्यक्तित्व। त्यस कारणले गर्दाखेरि हामी एउटा आफ्नै एउटा सशक्त मुभमेन्ट लिएर अगाडि बढौँ भन्ने क्रममा महेन्द्र पथको नीतिलाई टेकेर हामीले अगाडि बढेर वीर गोर्खाली अभियानलाई हामीले आत्मसात गरेका थियौँ। त्यो अभियानलाई पनि टाढा राखेर हामीले वीर योद्धा नेपाल घोषणा गरेका हौँ।
राप्रपा नेपाल पनि छोड्नुभयो, कमल थापाको एकदम नजिकको मान्छे होइन तपाईँ?
हो, मैले राप्रपा नेपाल जब 62-63 जनआन्दोलन पश्चात राप्रपा नेपालको उदय भयो, त्यस दिनदेखि मात्र मैले तपाईँको हेर्नुहोस् सडकमा सङ्घर्ष कमल थापा सर नै म सडकमा सङ्घर्ष गरेको व्यक्ति हो। त्यस कारणले गर्दाखेरि मैले कतै न कतै पार्टीले पनि कुनै राजनीतिक स्वार्थको कारणले गर्दा पार्टी पनि कतै न कतै एजेन्डा विहीन त भएको होइन भन्ने क्रममा मैले पार्टीको झन्डा छोडेर म सडकमा आएको थिएँ होइन। अहिले पनि निरन्तरताको रूपमा राप्रपाले राज संस्थाको कुरा उठाएको छ होइन, धर्मनिरपेक्षताको कुरा उठाएको छ, तपाईँको नो एमसिसीको कुरा उठाएको छ भने हामीले उहाँलाई समर्थन मात्रै गरेका छौँ। पार्टीको झोला बोकेर हामी गएका छैनौँ। म पार्टीको कार्यक्रममा गएछु तर देश र चन्द्र सूर्यको झन्डा बोक्न मलाई सदैव कसैले रोक्न सक्दैन। सडकमा जुनसुकै पार्टी आओस्, देशको हितको पक्षको निमित्त, राज संस्थाको निमित्त, अखण्ड नेपालको निमित्त, सङ्घीयता विरुद्धको निमित्त जुनसुकै पार्टीले सडकमा आन्दोलन गर्छ नि त्यो पार्टीको समर्थन गरेर मात्र होइन, उहाँहरूको शुभचिन्तकको हैसियतले म नेपालको चन्द्र र सूर्य झन्डा बोकेर हिँड्ने युवा हो। त्यस कारणले गर्दाखेरि म हरेक कार्यक्रममा जुनसुकै अभियान हेर्नुहोस्, वीर गोर्खाली हुँदाखेरि हामीले सम्पूर्ण राजावादी सङ्गठनहरूले गरेको अभियानमा हामी अग्रपन्थी मोर्चामा रहेर लडेका थियौँ नि त।
नगेन्द्र देउजाले चाहिँ एकपछि अर्को गर्दै पार्टीहरू परिवर्तन गर्दै गए। नगेन्द्र देउजाले के उधम मचाउनु लाग्यो नेपालमा भनेर पनि भनिरहेका छन् केही साथीहरूले चाहिँ।
होइन, हामीले केही उधुम मचाउनु भन्दा पनि म विशेष त राजाबादी साथीहरूलाई के भन्न चाहन्छु भने अहिले हेर्नु सामाजिक सञ्जालमा रोइलो छ, मैले गरेँ तैँले गरेँ, आखिरीमा के चाहिँ गर्नुभयो? न नगेन्द्र देउजाले गर्न सक्यो न कसैले अहिलेसम्म के गर्नु पर्यो नि? हामीले के यत्रो आन्दोलनको मुभमेन्ट खडा गऱ्यौँ, के हामीले देशबाट सङ्घीयतालाई परास्त गरेर हामीले अखण्ड नेपाल कायम गऱ्यौँ त? छैन। दुई, तपाईँको हिन्दू अधिराज्य नेपाल फेरि पुनर्स्थापना गऱ्यौँ त? छैन। हामी राज संस्थालाई फेरि नारायणमा राजा ज्ञानेन्द्रलाई राख्न सकेनौँ? छैन। त्यसरी घमण्ड कसैले नगरे हुन्छ। घमण्ड यस मानेमा के गरौँ भने जसले नारायणी दरबारमा राजा ज्ञानेन्द्र शाहलाई राख्न सकिन्छ त्यो दिनबाट हामी राजावादीहरूले घमण्ड गरौँ, गर्न सक्ने 100% पुरा गरेपछि बल्ल घमण्ड गर्ने। अहिले जिरो लेभलमा छौँ हामी, मिलौँ न, मिलिसकेपछि 100%मा नपुग्न सक्ने भने असम्भव कुरालाई सम्भव बनाउन बोकेका हामी राजावादी साथी। त्यस कारणले गर्दाखेरि उदुमको कुरा गर्नुहुन्छ, आउनुहोस् न हातेमालो गरौँ। विरोध नेपाल हमेसा तयार छ, आफ्नो ब्यानर होइन, विरोध नेपाल जुनसुकै अभियानसित मिल्न तयार छ, तर निस्वार्थ भावना हुनुपर्ने। हेर्नुहोस्, राजाको नाम बेचेर हिँड्नु भएन, धर्मको नाम बेचेर हिँड्नु भएन, मातृभूमि आमाको नाम बेचेर नहिँड्नुहोस्। निस्वार्थ भावना हिँडेको व्यक्ति छ भने हामी आउनुहोस्, तपाईँहरूलाई साथ दिएर विरोध नेपाललाई हटाएर तपाईँले बोकेको ब्यानरको नाम बोकेर हिँड्न नगेन्द्र देउजा र विरोध नेपाल टिम हमेसा तयार छ।
नगेन्द्र देउजाको ठ्याक्कै योजना चाहिँ के हो अबको दिनमा चाहिँ? नगेन्द्र देउजाले के गर्न लाग्यो अबको दिनमा?
होइन, अबको दिनमा हाम्रो योजना भनेको हेर्नुहोस्, हिजो इतिहासको 62-63को जनआन्दोलन पश्चात हामीले राजा गुमायौँ होइन। नेपालको अभिभावक हेर्नु र नेपालको राजनीतिको भूपरिवेष्टलाई हेर्नु भने सुहाउँदो किसिमको एउटा गणतन्त्रभन्दा पनि राजसंस्थाको माहौल थियो, माहौललाई पनि परास्त गर्ने नेपाली जनताले हटाएको होइन, बारम्बार नेपाली जनताको कुरा आउँछ। यो भनेको तपाईँको विदेशी आयाती एजेन्डा हो। त्यस कारणले गर्दा नेपाली जनताले अब बुझिसक्यो। त्यस कारणले के भन्न चाहन्छु भने हामीले एक अनुरूप अगाडि कदमहरू चाल्नुपर्छ। के भने सर्वप्रथम हामीले हिन्दू धर्मभन्दा पनि राज संस्थालाई महत्त्व दिएर हिँडेका छौँ। हामीले बारम्बार भनेका थियौँ, राज संस्थाको कुरा गरिरहेका छौँ। मैले अहिले बारम्बार पछिल्लो चोटि मैले के देखेको छु भने जबसम्म हामीले महेन्द्र सरकारको बात र नीतिलाई यो देशमा स्थापना गर्न सक्दैनौँ तबसम्म मुलुक समृद्धि विकास निर्भरतर्फ अगाडि बढ्न सक्दैन।
महेन्द्रको नीतिमा तपाईँ हिँड्नुहुन्छ आजको दिनमा?
हो, म महेन्द्र नीतिमा म आगामी दिनमा होइन, म वर्षौँदेखि नै मैले सक्रिय राजतन्त्रको कुरा गरेको छु। राजतन्त्रका मात्र होइन, राजा ज्ञानेन्द्रले आफैले नै यो देश चलाउनु पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म के भन्छु, जबसम्म राजा ज्ञानेन्द्र शाहले देश चलाउनुहुन्न तबसम्म देश समृद्ध मुलुक र रोजगारीको ग्यारेन्टी, शिक्षाको ग्यारेन्टी, तपाईँको स्वास्थ्यको ग्यारेन्टी हुन सक्दैन भन्ने कुरो यहीँ अहिले गणतन्त्रमा रहेका नेताहरूले प्रष्ट देखाइदिइसकेका छन्। त्यस कारणले गर्दाखेरि हामीले महेन्द्रको नीति बोकेर अगाडि बढेका छौँ। महेन्द्रको बात, महेन्द्रको सिद्धान्त र श्रीपाद बडा महाराज धीराज सरकार पृथ्वीनारायण शाहको दिव्य उपदेश बोकेर हामी सडकको माझमा, जनताको माझमा हिँडिरहेको अवस्था हो।
नगेन्द्र देउजाले ज्ञानेन्द्र शाह राजालाई चाहिँ कतिचोटि भेट्नुभयो अहिलेसम्म चाहिँ?
होइन, वास्तवमा नढाँटिकन भन्दाखेरि मैले यहाँभन्दा एक वर्ष अगाडि मैले झापामा गएर महाराज धीराज सरकारसित भेटवार्ता भएको थियो होइन। त्यस क्रममा निश्चय नै भावुक, चिन्तित, देशप्रति एउटा मैले भेट्नु होइन, मैले प्रत्यक्ष भेटेर 1-2 घन्टा, 1 घन्टा सम्भवतः रूपमा हामी 1 घन्टा 1.5 घन्टा उहाँसित प्रत्यक्ष रूपमा भेटेर कुराकानी गऱ्यौँ होइन। उहाँको मनमा के छ भने तपाईँको देश बचाउनु पर्यो पहिलो प्रथम, म राजा हुनुभन्दा पनि पहिला देश रहनुपर्छ भनेर उहाँले हामीलाई भन्नुभएको थियो। किनकि नेपाल देश खतरातिर पुगिसक्यो, नेपालै नरहने अवस्थामा अब तिमीले देश बचाउनतिर लाग्नुपर्छ। म राजा रहे पनि नरहे पनि पहिला नेपाल मेरो देश, शाहवंशी संस्थाले आर्जेको मुलुक नेपाल सिङ्गो देश हुनुपर्छ भनेर उहाँको कुरा रहेको छ। तस अनुरूप नेपाल रहे त आज राजा रहनुहुन्छ, नेपाल रहे त भोलि गणतन्त्र रहन्छ। त्यस कारणले गर्दाखेरि के भन्दा पहिला देशै विखण्डन हुन लाग्यो, त्यही अनुरूप हामी अगाडि बढेका छौँ।
अब एमसिसीको विरुद्धमा तपाईँहरू सडकमा जाने कि नजाने?
होइन, हामी हमेसा जुन एमसिसीको विरुद्ध मात्र होइन, नेपालमा जसले नेपालको राष्ट्रघाती सम्झौता लाद्ने काम गर्छ नेपालमा, त्यसको विरुद्ध हर हमेसा विरुद्ध नेपाल अथवा हामी राष्ट्रवादी साथीहरू सडकमा हुन्छौँ। हेर्नुहोस्,
के एमसिसीको पक्षमा हुनुहुन्छ तपाईँहरू?
होइन, हामी तपाईँले रोडमै देख्नुभयो, हामी त कुनै पनि हालतमा एमसिसीको पक्षमा छैनौँ। कसै साथीहरूले संशोधन गरेर एमसिसी ल्याउनुपर्छ भन्नुहुन्छ, हामी संशोधन होइन खारेजै हुनुपर्छ भन्ने मूल्य र मान्यता बोकेर हिँडेका छैनौँ। एमसिसी कुनै पनि हालतमा नेपालमा पास हुनु हुँदैन। एमसिसीले गर्दाखेरि हामी यहाँ द्वन्द्वमा छौँ। हेर्नु, अहिले भ्रम छलाएको छ, केही हुँदैन भन्ने कुरो आम विद्वानहरूले पनि कतिपय विद्वानहरूले भनिरहेको अवस्था हो। तर यसमा के छ भने हेर्नुहोस्, अमेरिकाले अहिले लाइसेन्स मात्र लिएर बस्न खोजेको, जसलाई युएनलाई देखाउनको निमित्त लाइसेन्स हो। यो भोलि नेपालमा तपाईँको हेर्नुहोस्, यो बम गोला बारुदको डम्पिङ साइट बनाउन खोजिरहेको छ अमेरिकन साम्राज्यवादले। त्यस कारणले गर्दाखेरि यो मुलुकलाई जोगाउनको निमित्त हामीले एमसिसीलाई कुनै पनि हालतमा खारेज गर्नुपर्छ भन्ने हामी आम नेपाली जनताहरूको सामु अगाडि बढेका हौँ।
सेना शासन धेरै अफ्रिकी मुलुकहरूमा चाहिँ सेना शासन लागू भइसकेको छ, म्यानमारदेखि लिएर सुडानदेखि लिएर।
हो, हिजो होइन, हिजो अस्ति मात्र होइन, होइन सेना सुन्न, होइन म पक्षमा छु।
अब नेपालमा नि सेना शासन लागू नहोला भन्न सकिँदैन। तपाईँ पक्षमा कि विपक्षमा? ठ्याक्कै ठ्याक्कै भन्नुहोस् त,
सेनाले यदि कु गर्छ भने म पक्षमा हो। देश बचाउनुको निमित्त, देशको स्वाधीनताको निमित्त, नेपाल राष्ट्रको स्वाधीनताको निमित्त, नेपाली जनताको स्वाधीनताको निमित्त नेपाली सेनाले कु गर्छ भने त्यसको म 100% समर्थन। किनकि अहिले नेपाली सेना सुन्न, किन भन्दाखेरि देश हेर्नु आज अराजकतातिर फैलिएको छ।
किन भन्नुहोस् त, किन भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
आज हेर्नु न, तपाईँको धर्म धर्म बिचमा लडाइँ लडाउने एउटा मुभमेन्ट खडा भइसकेको छ। नेपाल जस्तो देशमा तपाईँको नेपालको चन्द्र र सूर्य झन्डा जलाउने काम भइरहेको छैन। विभिन्न अराजक तत्त्वलाई उत्पादन गर्ने विदेशी शक्तिहरू लागि परेको छ। नेपाल हाम्रै, हामी तपाईँहरू माझमा हेर्नुहोस् न, आज दलितको आधारमा जुदाउने काम गरेको छ नेपालमा, होइन, जात जाति आधारमा जुदाउने काम हो। त्यस कारणले गर्दा योबाट बचाउनु हेर्नुहोस्, यहाँ भोलि मऱ्यो भने को मर्ने हो? जाति त सुन होइन, कडा हुनुपर्छ, होइन हुँदैन, किन होइन, गाह्रो साह्रो खेप्नुपर्छ होइन, होइन जनताको पक्षको हित हेर्नु।
सेना शासन लागू हुँदा त अलिकति कडाइ हुन्छ, अलिकति जनतालाई चाहिँ गाह्रो हुन्छ भनेर धेरैले भन्नुहुन्छ नि। त्यसले चाहिँ किन जनताको विपक्षमा हुनुहुन्छ के हो आजको दिनमा?
कतिपय नेपाली जनताले बोलिसक्यो, सैनिकले कु गर्नुपर्छ भने नेपाली जनताहरू नै आतुर भइसक्यो। किन भन्दा नेताले देश नै खोक्रो बनाए, नेपाल त बचाउनु पर्यो। हामी पूर्व नेपाली हुन तयार हुने कि अब नेपाल बनाउने हो? त्यो कारणले नेपाली जनताले बुझिसक्यो कि हामी पूर्व नेपालबाट नेपालीबाट जोगाउनको निमित्त कि राजतन्त्र कि सैनिक शासन भनेर नेपाली जनताहरूले आह्वान पनि गरिरहेको अवस्था हो। त्यस कारणले गर्दा नेपाली जनताले स्वीकार्य छ सैनिक शासन, सैनिकले कु गर्यो भने। त्यस कारणले गर्दाखेरि के म भन्न चाहन्छु भने, हुन त सैनिक पनि अहिले सैनिकको हाम्रो नेपालको सैनिकहरू के हेरेर बसेको छ मैले देखेको छु, तर म विशेष त सैनिकका प्रधान सेनापतिज्यूलाई के आग्रह गर्नुहोस्, तपाईँको आदेश नेपाली जनताहरूले स्वीकार गर्ने तयार छैन। हेर्नुहोस्,
लोकतान्त्रिक गणतन्त्र भएको मुलुकमा सैनिक को हुन सक्छ?
सुन, गणतन्त्रको मुलुकमा कुन चाहिँ हुन्छ, किन हुँदैन? सैनिकको तपाईँको अहिले देश कुनले गणतन्त्रको नाममा लुटतन्त्र मचाएको अवस्थामा, जनतालाई कुनै पनि गणतन्त्रको अनुभूति नदिरहेको अवस्थामा, जनतालाई कुनै पनि प्रजातन्त्रको अनुभूति नदिएको बेला, जनतालाई तपाईँको स्वास्थ्यको ग्यारेन्टी नदिरहेको बेलामा, जनतालाई तपाईँको शिक्षाको ग्यारेन्टी नदिरहेको अवस्थामा कोही नेपाली जनताहरू हेर्ने आज हेर्नुहोस्, मेडा त्यो एउटा सानो सिटामोल नखान पाएर कर्णालीका नेपाली जनताहरू आज मर्न बाध्यता छन्।
कसरी हुन्छ भन्नुहोस् त?
हेर्नुहोस्, हिजो मात्र यत्रो ठुल्ठुला बाढी पहिरो मात्र सुदूरपश्चिमदेखि लिएर नेपालका धेरै ठुला ठुला जिल्लाहरूमा तपाईँको हेर्नु दुर्गम जिल्लाहरूमा बाढी पहिरो नेपाली जनताले के पाए त, कुन अनुभूति पाए? त्यस कारणले गर्दा नेपाली जनताको प्रष्ट धारणा छ कि एकतन्त्रीय शासन राजतन्त्र अथवा सैनिकी शासन भन्ने कुरो नेपाली जनताहरूले बुझिसकेको अवस्था हो। त्यस कारणले गर्दा जनता यस कारण माने यो माने नेपाली जनताहरू प्रष्ट भइसकेका छन्। स्वास्थ्य शिक्षा क्षेत्रको ग्यारेन्टीको निमित्त राजा अथवा सैनिक शासन, सैनिक शासनपछि राजतन्त्र ल्याउनुपर्छ भन्ने नेपाली जनताको, आम नेपाली जनताहरूको मनोभावमा बिजेका कुराहरू
तपाईँले आज एउटा कुरा क्लियर पारिदिनुहोस्। राज संस्था आउँछ भनेर धेरै राजावादी साथीहरूले भन्नुहुन्छ, राज संस्थावादी साथीहरूले भन्नुहुन्छ।
हो।
राजतन्त्र चाहिँ कसरी फिर्ता आउँछ त, त्यो ठ्याक्कै भन्नुहोस् त आजको दिनमा।
कहिलेसम्म आउँछ?
तपाईँ होइन, म फेरि तपाईँलाई म भनिदिन्छु कि म साथीहरूले वैशाखको कसैले 25 मङ्सिरको भन्छन् होइन, म के भन्न चाहन्छु भने राज संस्थालाई यदि यस्तो हेर्नु, आज सिर्फ हिजो म तपाईँको फेरि टेलिभिजन मार्फत, तपाईँको गोर्खा टेलिभिजन मार्फत के भन्न गोर्खा न्युज मार्फत के भन्न चाहन्छु भने हरेक नेपाली जनताले हिजो राजाले बोलिदिनु भएन र प्योर राजावादी साथीहरूले के भन्थ्यो भने राजाले बोल्नु भएन, देशवासीको नाममा सम्बोधन गर।
गोर्खा न्युज
हिजो राजाले त बोलिदिनु भयो, बोल्नुभयो, त्यो सुन्नु, बोलिदिनु भयो।
राजाले त बोल्नुभयो दसैँको बेलामा, उहाँले शुभकामना दिनु।
अनि राजावादी साथीहरूको घैँटोमा घाम लाग्नुपर्ने होइन, एकीकरण गर्नुपर्ने होइन, मिल्नुपर्ने होइन। मिलेको दिनमा म चेतावनी दिन चाहन्छु राजावादी साथीहरूलाई अथवा सुझाव दिन चाहन्छु कि तपाईँहरू मिल्नुहोस्, जनताले खोजिरहेको छ वैकल्पिक शक्ति। सुन्नुहोस्, म प्रश्न धारणा, त्यो भनेको राज संस्था हो, राजतन्त्र हो, हिन्दू अधिराज्य नेपाल हो, अखण्ड नेपाल हो। त्यसमा नै के भन्न चाहन्छु भने तपाईँहरूको मिलेको 2 दिनमा तपाईँले आन्दोलनको मुभमेन्ट खडा गर्नुहोस्, तेस्रो जनआन्दोलनको सुरुवात गर्नुहोस्। 100% नेपालमा रहेका विद्वानदेखि लिएर नेपालमा रहेका हरेक ज्याला मजदुरी गर्ने नेपाली जनताहरू र विदेशमा सर्वप्रथम त विदेशमा रहेका 80 लाख नेपाली जनताहरूले हाम्रो एजेन्डा मार्फत साथ दिनेछ। किनकि अहिले नमिलिरहेको अवस्था हेर्नुहोस्, मिल्यो भने राजतन्त्र म भन्छु 2 महिना होइन 2 हप्ताभित्रमा हामीले राजा ज्ञानेन्द्रलाई नारायणहिटीमा राख्ने तागत राखेर हामी राजालाई निर्मल निवासमा गएर राजा आफैलाई राजगद्दीमा राख्न सक्ने तागत रहेका युवाहरू छन्। त्यसकारण मिल्नुपर्छ सर्वप्रथम। हेर्नु, मिलेको दिनमा भोलि आजैबाट शुभारम्भ गरौँ, तपाईँको शुभ यात्रा सुरु गरौँ, 100% राजतन्त्र नै फर्किन्छ। हामीले बोकेका वैचारिक एजेन्डाहरू, नेपाली जनताहरूको बोकेका होइन मनोभावहरूलाई बोकेर हामीले हिँड्यो भने नेपाली जनताहरू पनि खुसी हुनेछन्। नेपाली जनताहरूको अहिले बगेको आँसुलाई थेक्नको निमित्त यो पनि एउटा ठुलो उदाहरण हुनेछ भन्ने कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
हस् नगेन्द्र देउजाजी, हामीलाई समय दिनुभयो यो रातको समय पनि, तपाईँको आफ्नो विचारहरू छरपष्ट रूपमा चाहिँ राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद। होइन, तपाईँको जुन गोर्खा न्युजबाट आज तपाईँले मलाई एउटा मौका दिनुभयो, नेपाली जनताहरूको सामु मैले पुर्याउने एउटा, म जनताभन्दा पनि म पनि एउटा जनता हो, मलाई कुनै नेताको रूपमा नहेरिदिनु। तपाईँहरूको एउटा के भने म एउटा शुभचिन्तक हो कि तपाईँहरूको म एउटा अभिभावक होइन, म तपाईँहरूको एउटा नोकरको रूपमा रहेर म तपाईँहरूको हरेक माझमा म नेता बनेर तपाईँहरूलाई झोला भिराएर म तपाईँहरूको मालिक बन्न चाहन्न कि म तपाईँहरूको झोला बोकेर तपाईँहरू मेरो मालिक हो भनेर म अगाडि सदैव नेपाली जनताहरूको सामु हिँड्न सक्ने एउटा युवा हो। त्यस कारणले गर्दाखेरि हरेक नेपाली जनताहरूलाई म आग्रह गर्न चाहन्छु कि सर्वप्रथम देश बचाउँ। देश डुबिरहेको अवस्था हो, देश बर्बाद भइरहेको अवस्था, आज जात जाति म हरेक धर्म मान्नेहरू, हरेक जात जाति साथीहरूलाई के भन्न चाहन्छु भने जातको घमण्ड तोडौँ। आज दलितलाई एउटा मन्दिरबाट छिर्नको निमित्त वञ्चित नगरौँ, किनकि ऊ पनि नेपाली हो, हामी पनि नेपाली हो। जात भनेको महिला र पुरुष हो, यो दुईटालाई मात्र अगाडि बढाएर हिँड्दिन म आम नेपाली जनताहरूलाई आग्रह गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हुन्छ, राज संस्थाको बारेमा तपाईँ जुनसुकै व्यक्तिसँग जति पनि बेला चाहिँ बोल्न तयार हुनुहुन्छ, जोसँग पनि बहस गर्न तयार हुनुहुन्छ,
होइन, म जति बेला पनि जोसँग पनि म बहस गर्नु, किनकि म 100% सही छु।
तपाईँ डराउनुहुन्न।
होइन, म किन डराउने? मैले न राजाको नाममा राजाको नाम बेचेर मैले 1 रुपियाँ आर्जन गरेको छु, न मैले देशको नाम बोकेर नेपाललाई फेरि अखण्ड नेपाल बनाउनुपर्छ भनेर कुनै वैदेशिक शक्तिबाट मैले आर्जन गरेको छु, न म कुनै एमबिसी धाएर न मैले कुनै पैसा शक्ति आर्जन गर्ने कुरा छु। मैले त नेपाली जनताले देखेका भावनाहरू, नेपाली जनताहरूले सोचेको नेपाल देश स्वर्ग जस्तो देशलाई शान्तिप्रिय क्षेत्र बनाउनको निमित्त म बन्दुक बोकेर होइन, विचार बोकेर हिँड्नेको व्यक्ति हो।
तर राजाको झोला बोकेर हिँड्नु भएको छ भनेर केही साथीले नगेन्द्र देउजाले चाहिँ हिँड्नु भएको छ भन्नुभयो।
त्यस कारणले गर्दा होइन, सुन, मैले राजाको झोला बोक्नुको कारण पनि छ नि त। किन भन्दाखेरि म राजाको आडमा राजाको राजनीति गरेको होइन। नेपाल जस्तो भूपरिवेष्टित देश, दुई ठुला देशको बिचमा गणतन्त्र होइन राजसंस्था चाहिन्छ। राजसंस्था अभिभावक भएन भने देश बिग्रिन्छ। जस्तो मेरो घरमा बुवा अथवा मेरो घरमा ठुल्ठुला अभिभावक भएन मेरो घर तहस नहस हुन्छ, अरू अरू मान्छेहरूले जुदाउने काम हो। त्यस्तै अहिले देशमा अभिभावक नभएपछि देशमा जुदाउने काम भएको छ। त्यस कारणले गर्दा मैले अभिभावकको रूपमा राजा खोजेको हो। त्यस कारणले म के भन्न चाहन्छु भने म राजाको राजनीति गरेर राजाको बादलाई बोकेर राजाको तपाईँको हेर्नु कुनै पनि पैसामा आर्जन गरेर म स्वचालित, म परिचालित होइन, स्वचालित भन्दैछु। मेरो मनबाट आएको कुरालाई 62 63 जनआन्दोलन पश्चात म सडकमा आएको हो। म कुनै अहिले भर्खर आएर म राजाको वकालत गरेको होइन। मैले त 62 63 14-15 वर्ष भइसक्यो मैले सडक सङ्घर्ष गरेको, मैले लडाइँ गरेको। त्यो कठिन परिस्थितिमा हेर्नुहोस्, माओवादीको वाइसेलको बिगबिगी अवस्थामा पनि त्यतिखेर हेर्नुहोस्, त्योभन्दा अगाडि पनि राजा ज्ञानेन्द्र सुन्नु न, वाइसेलसित कति झगडा पऱ्यो त्यो आफ्नो कुराहरू छ।
वाइसिएललाई तपाईँले ढाल्नुभयो।
म विश्वास त दिलाउँछ, काठमाडौँमा पनि वाइसेलसित हाम्रो थुप्रो झगडा पऱ्यो। त्यति मात्र होइन, 62 63 जनआन्दोलनको अगावै माओवादीको ठुल्ठुलो लडाइँमा त्यतिखेर त चितवन जिल्लामा जुटपानी गाविस थियो, अहिले तत्कालीन कालिका नगरपालिका भएको छ। त्यो अवस्थामा पनि कठिन परिस्थिति अवस्थामा माओवादीको एजेन्डालाई विस्थापित गर्नको निमित्त नगेन्द्र देउजा म राजावादी हो, म धर्म हो, मेरो देश हिन्दू अधिराज्य हो भनेर म सडकमा सङ्घर्ष गरिरहेको अवस्था थियो। म मेरो घरमा कति धाक धम्की आउँथ्यो, त्यही पनि नडराएर माओवादीसित त्यस्तो कठिन द्वन्द्वकालीन अवस्थामा नडराएको व्यक्ति अहिले स्वतन्त्र बोल्ने बेलामा नगेन्द्र देउजा डराउँछ जस्तो लाग्छ र तपाईँलाई लाग्दैन? त्यही कारणले गर्दाखेरि म जस्तो सुकै परिस्थितिलाई पनि सामना गर्दै अहिले अगाडि बढ्दै आएको छु। मेरो विचार र जुन विषय मैले बोकेका, मैले भन्दा पनि हामी आम नेपाली जनताहरूले बोकेका मुद्दाहरूलाई स्थापित गर्नको निमित्त म सदैव नेपाली जनताहरूको अगाडि रहने प्रयत्न गर्दै हिँडेको एक व्यक्ति हुँ र एउटा हाम्रो सङ्गठन हरेक टिमहरू यसमा सक्रिय छन्। हेर्नुहोस्, एकदम एकदम धन्यवाद तपाईँ, एकदम thank you.
हस्, धन्यवाद यो समयको लागि तपाईँलाई। Thank you so much.